नमस्ते, म चाहिँ अहिले राङभाङको तल सुनखरी होमस्टे भनेको छु। यहाँ चाहिँ एउटा पुरानो पुरानो चिजहरू सामग्रीहरूलाई चाहिँ यसरी राखिएको रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ यो होमस्टेहरू, यो होमस्टे छ। यहाँ यस्तो खालको होमस्टे रहेछ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेछ यहाँ क्या, राम्रो होमस्टे रहेछ। यहाँ चाहिँ यहाँभित्र हल छ, यहाँबाट त्यहाँ चाहिँ कार्यक्रम हुँदैछ। यहाँ यस्तो चिजहरू पनि राखिएको रहेछ। हाम्रो यो जातीयताको कुराहरू पनि रहेछ यहाँ, यी जातीय संस्कार संस्कृतिको कुराहरू पनि रहेछ यहाँनिर है। यहाँ बक्सिङ खेल्ने ग्लोभ्सहरू पनि राखेको रहेछ। एकदमै थुप्रैवटा होमस्टे घुमिए पनि है, भिजिट गरे पनि यो चाहिँ अलिकति नौलो परिपाटीमा बनाइएको रहेछ है। यहाँ चाहिँ यहाँनिर नेपाली लोकबाजा सारङ्गीहरू है, मकैहरू, यहाँ पुरानो पुरानो चिजहरू है राखेको रहेछ यहाँनिर। ब्ल्याक एन्ड व्हाइट टिभीहरू। यहाँनिर उयो चाहिँ देखिनँ मैले, के भने सन्तोष रेडियो ए रहेछ यहाँनिर एउटा रेडियो टेप रेकर्डर है रहेछ यहाँ। यस्तो चिजहरू बहुत पुरानो चिजहरू यसरी यी के अरे यो सङ्ग्रह गरेर राखिएको जग्गा रहेछ है। आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत छ, तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँनिर यहाँ पूजा गर्ने ठाउँ रहेछ है। एकदमै रमाइलो तरिकाले बनाएको छ। यस्तो धेरै राम्रो तरिकाले बनाएको छ यहाँनिर यो होमस्टे। तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। यहाँ किचन रहेछ सानो है। यहाँ माछा पनि यहाँनिर टोपीहरू पनि कलेक्सन रहेछ यहाँनिर, टोपी कलेक्सन। यहाँ माछा रहेछ, माछा पालन गरेको रहेछ। यहाँ माथि बाँसको होमस्टेहरू
तपाईँको 1 किलो तागत थियो भने 100 ग्राम पनि तपाईँलाई कोभिड भयो त?
यहाँनिर
भयो नि।
यस्तै
आमाम, त्यसले त मलाई रिकभरी गर्नु सर। त्यो भएपछि चाहिँ मलाई चिलाउने भयो क्या जिउमा।
यहाँनिर जातीय कुराहरू हेर्नुहोस् है, जातीय इन्स्ट्रुमेन्टहरू यस्तो छ यहाँनिर।
त्यो मेरो खाएकोले गर्दा मात्रै बाँचेको म।
आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नुहोस् यहाँ, एकदमै दामी
हेल्दी खाने मान्छे हो नि त, एकदमै राम्रो खाने, त्यसले गर्दा चाहिँ बाँचेको। त्यस्तै खालको लडो खाने मान्छे भएको छ नि, हिँडेको।
रहेछ। यहाँबाट पनि सामग्री हेर्नुहोस्
एउटा जो मलाई।
न, साइकलहरू पनि यसरी राखिदिएको छ है। अरू जहाँ पनि हेरौँ के कसो छ। उतापट्टि खोला छ एउटा मजाको खोला है। यो चाहिँ यसलाई चाहिँ सुनखरी होमस्टे भनेर नामकरण गरिएको रहेछ है। तपाईँले उताबाट नि यहाँ यस्तो छ, उतापट्टि यस्तो छ यहाँ बस्ने जग्गाहरू बेलुकाको। मकैहरू पनि फलेको रहेछ पुरा। आउनु सक्नुहुन्छ यहाँ क्या, धेरै राम्रो छ। तपाईँलाई स्वागत छ सुनखरी होमस्टे, आउनुहोस्।